हेलो, आजको यो विशाल भेलाका अध्यक्ष र हाम्रो प्रमुख अतिथि र विशेष अतिथि भक्तपुरको सम्बोधनको लागि गइसक्नु भएको छ, तर यतै केही सम्बोधनहरू श्रद्धेय नेताहरूको बाँकी छ र आजको सभाको अध्यक्ष र हाम्रो प्रदेश 1 नम्बर प्रदेशका इन्चार्ज अध्यक्ष र माननीयज्यूहरू, प्रदेशका माननीयज्यूहरू र विशिष्ट महानुभावहरू, यो अगाडि 14 गते भोट हालेर 15 गते मेयरको रूपमा धरान उपमहानगरपालिकाका मेयरको रूपमा आएका थियौँ। आजसम्म हामीले ती अभियानबाट एउटा गणतन्त्र पाइसकेका छौँ। त्यसैले अब हामी सुखी नेपाली, समृद्ध नेपाली र समाजवादतिर हाम्रो यात्रा अगाडि बढिसकेको छ। त्यसैले म धेरै कुरा भन्दिनँ, गीतबाट भन्छु र शुभकामना दिन चाहन्छु। अब 15 गतेदेखिको हाम्रो नगर प्रमुख प्रकाश राईलाई तपाईँहरूले भोट ढुक्कसँग दिनुहुन्छ भन्ने मैले विश्वास गर्दै भोट माग्दैछु। र मेरो प्राविधिक साथी ट्र्याक नम्बर 28 बजाइदिनुहोस्। म पनि काठमाडौँ फर्किनु छ, मेरो पनि 6 बजेको टिकट छ। एउटा गीत गाउँछु, त्यो गीतमा तपाईँहरूले साथ दिनुहुनेछ। धन्यवाद। हो सबैलाई सुनाइदेऊ, नबुझ्नेलाई बुझाइदेऊ, आमा बाबु दाजुभाइ दिदी बहिनी भन्देऊ न सबैलाई, ढुक्कसँग भोट हालौँ नेकपाको सूर्य चिन्हलाई। ए ढुक्कसँग भोट हालौँ नेकपाको सूर्य चिन्हलाई। गाउँ सहर बस्तीमा वाम शक्ति एकतामा भइसक्यो आइसक्यो एकै ठाउँमा जुटिसक्यो नेकपा। ढुक्कसँग भोट हालौँ नेकपाको सूर्य चिन्हमा। हे ढुक्कसँग भोट हालौँ नेकपाको सूर्य चिन्हमा। खै त धरान गर्मी भयो? हुँदैन हुँदैन गल्ती गर्नु हुँदैन, हे धरानवासी भोट हाल्देऊ नेकपाको प्रकाश राईलाई। बसेर हुँदैन, समय फर्की आउँदैन, भाग्य यस्तो भनेर देवी देउता भागेर बस्नु हुँदैन। धरानवासी दाजुभाइ यस्तो मौका छोड्नु हुँदैन। हे धरानवासी दाजुभाइ यस्तो मौका छोड्नु हुँदैन।
होइन, अल्छी लाग्यो।
कलधारा चाहिन्छ, बत्ती नि चाहिन्छ, बाटोघाटो पाटी पौवा शिक्षा स्वास्थ्य रोजगारी चाहिन्छ। हे ढुक्कसँग धरानवासी सूर्यमा हौ भोट लाइन्छ। ढुक्कसँग धरानवासी ढुक्कसँग सूर्यमा भोट लाइन्छ। सुपारीको टुकै भोट हाल्देऊ सुटुकै, धरानवासी दाजुभाइ दिदी बहिनी उठ है जुरुकै। हे बहुमतले जिताएर बैरीलाई पार्देऊ भुतुकै। हे धरानवासी जिताएर बैरीलाई पार्देऊ खुत्रुकै।
Thank you, धन्यवाद।